धन्यवाद। आज चाहिँ एनएलके अनलाइन रेजिस्ट्रेसन कसरी गर्ने त्योसँगको भिडियो ल्याएको छु। सबभन्दा पहिला कुनै ब्राउजरमा गएर तपाईँ एनएलके क्लिक गर्नुहोला। यस्तो प्रकारको पपअप आउँछ। तपाईँ चाहिँ त्यसमा क्लिक गरिसकेपछि तपाईँलाई होम पेज एनएलकेमा क्लिक गरेपछि तपाईँलाई यस्तो आउँछ। अब यसमा तपाईँलाई नागरिक लगानी कोषमा रजिस्ट्रेसन गर्नको लागि तपाईँलाई यहाँ गाइडलाइन दिएको छ। त्यही गाइडलाइनसँगको आजको यो भिडियो रहेको छ। धेरै साथीहरूले अनलाइन रेजिस्ट्रेसन कसरी गर्ने या अनलाइन रेजिस्ट्रेसन नागरिक लगानी कोषमा कसरी गर्ने त्योसँग रहेको छ। र यसमा चाहिँ एकमा छ सर्वप्रथम रजिस्ट्रेसन गर्नुपर्ने, त्यसको लागि चाहिँ के गर्नु पर्यो, स्क्रिनमा रजिस्ट्रेसनमा क्लिक गर्ने। जसरी यहाँनिर तपाईँ आइसकेपछि त्यसमा रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि आफ्नो त्यसमा क्यापिटल लेटरमा सबै कुरा लेख्नुपर्ने हुन्छ। सिम्बल र नम्बरिङमा चाहिँ तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ तपाईँको चाहिँ रजिस्ट्रेसन चाहिँ इमेल मार्फतबाट तपाईँलाई प्राप्त हुन्छ। र त्यस्तै तपाईँले चाहिँ जुन डेस्कबोर्डमा राखेको हुन्छ त्योसँग सम्बन्धित विवरणहरू, तालिमहरू, तपाईँको नम्बरहरू र कागजातहरू सबै स्क्यान गरेर 2 MB भन्दा कमको बनाउनुहोला अनि अपलोड गर्नुहोला। यसैले कसैको धेरै एमबीको हुन्छ, त्यसकारण अपलोड भइराखेको हुँदैन। र त्यसपछि चाहिँ दरखास्तको चाहिँ एक्सेप्ट गर्नमा इन्सेप्टमा क्यान्सल भएको जानकारी इमेल मार्फत वा तपाईँको मोबाइलमा चाहिँ आउँछ र त्यसपछि तपाईँ लगइन गर्न सक्नुहुन्छ। र त्यस्तै इन्कम्प्लिट दस्तखतहरू पनि आउने गर्छ। र त्यसपछि चाहिँ तपाईँले चाहिँ किबोर्ड गरेर तपाईँले त्यहाँबाट जानकारी लिन सकिन्छ। तपाईँले केही समस्या भन्नु भने आइपिएस कनेक्ट गर्नको लागि तपाईँले नम्बर दिएको छ। र दरखास्त फारम भर्ने कुनै विवाद भएको भएमा नागरिक लगानी कोषको टेलिफोन नम्बर पनि तपाईँले भन्दै हुनुहुन्छ। धेरै साथीले टेलिफोन नम्बर कति छ, यही हो 015, त्योमा तपाईँ स्क्रिनसट गरेर तपाईँ लिन सक्नुहुन्छ। मैले फेरि एकचोटि यहाँनिर राखिदिएँ। अनि त्यो रेजिस्ट्रेसन नम्बरमा तपाईँ गरेर यहाँनिर इमेल आइडी र पासवर्ड लगाएर लगइन गर्नुहोस्। यहाँ तल चाहिँ तपाईँले मैले यहाँनिर एउटा राखेँ अनि त्यसलाई चाहिँ त्यसमा तपाईँ गरेर यसरी सेभ पनि गर्न सक्नुहुन्छ। र यो छेउमा छ फर्गेट पासवर्ड, तपाईँ फर्गेट पासवर्ड भएपछि त्यस्तै तपाईँ चाहिँ त्यहाँनिर गर्न सक्नुहुन्छ। र यस प्रकार तपाईँको पहिला फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म कसरी भर्ने हो त्यो फर्मको चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। तपाईँ त्यो अनलाइन रेजिस्ट्रेसन फर्म गर्नको लागि सुझाव के के छ, दरखास्त फारम भर्ने प्रक्रिया के छ, त्योसँगको भिडियो थियो भने अर्को भिडियोमा त्यो अनलाइनमा कसरी चाहिँ हामीले एनएलके को चाहिँ लिने हो त्यसको भिडियो लिएर आउनेछु। तपाईँ नागरिक लगानी कोषको विभिन्न भिडियोहरू तपाईँ यो च्यानलमा हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ सब्सक्राइब गरेर राख्नुहोला। हस्त, धन्यवाद। धन्यवाद। आज चाहिँ नागरिक लगानी कोषसँग सम्बन्धित एउटा भिडियो ल्याएको छु। नागरिक लगानीमा कन्ट्याक्ट कसरी गर्ने, धेरै साथीले कन्ट्याक्ट गर्ने कसरी, त्यसकोसँग तपाईँ टेलिफोन नम्बर भनिदिनुहोस् भनेर कमेन्ट आइरहेको थियो। त्यसैसँग सम्बन्धित मैले आज कन्ट्याक्ट गर्ने विभिन्न ठाउँमा अब नागरिक लगानी कोषले चाहिँ राखेको छ। त्यसको लागि तपाईँ त्यसको वेबसाइटबाट पनि जान सक्नुहुन्छ। एनएलके टाइप गरिसकेपछि यस प्रकारको तपाईँको पपअप खुलेर आउँछ र यसमा तपाईँ चाहिँ नागरिक लगानी कोषको होम पेजमा गइसकेपछि तपाईँले चाहिँ विभिन्न किसिमका चाहिँ विज्ञापनहरू पहिलो डेस्कबोर्डमा राखेको हुन्छ। तपाईँ विभिन्न समयमा राखेको विज्ञप्तिहरू, सूचनाहरू तपाईँ यसै पोर्टलमा तपाईँ हेर्न सक्नुहुन्छ। र यसमा विभिन्न किसिमका सूचनाहरू, धेरै इन्फर्मेसन कुराहरू राखिएका हुन्छ। त्यो तपाईँ चाहिँ यसबाट लिन सक्नुहुन्छ। र यसरी तपाईँले यहाँनिर राखिएको नागरिक लगानी कोषको जुन चाहिँ यहाँनिर स्विच टु वेबसाइट छ त्यसमा गएर तपाईँ त्यसमा क्लिक गर्दाखेरि तपाईँलाई हुन्छ के कि यसमा तपाईँले स्विच गर्दाखेरि त्यहाँ तपाईँले पाएको वेबसाइटभित्र तपाईँ त्यहाँनिर इन्टर गर्न सक्नुपर्ने कुराहरू तपाईँ त्यसमा गएर चाहिँ एड गर्न सक्नुहुन्छ। र यसमा चाहिँ यसरी वेबसाइट आइसकेपछि तपाईँले कन्ट्याक्टमा गएर क्लिक गर्दाखेरि तपाईँको विभिन्न सिआइटीको प्रमुख र यहाँनिर तल तपाईँको कन्ट्याक्टमा यही नम्बरबाट तपाईँले सिआइटीमा कन्ट्याक्ट गरेर तपाईँले रजिस्टर गरेका फोन नम्बर, इमेल आइडी यसैबाट तपाईँ लिन सक्नुहुन्छ र विभिन्न किसिमका सूचनाहरू तपाईँ यसैबाट प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर सिआइटीको कार्यालयका फोन नम्बरहरू र त्योसँग सम्बन्धित विज्ञापनहरू। यो कन्ट्याक्ट नम्बर अलि म यसलाई जुम गर्छु। यही नम्बरमा तपाईँ फोन नम्बर गरेर तपाईँ आफ्नो रेजिस्टर नम्बर लिन सक्नुहुन्छ। तपाईँलाई केही समस्या भयो भने त्यहीँ चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ। र सिआइटीको लागि इमेल आइडी पनि त्यही हो।
कथी करै छै? आँय?
यसरी तपाईँ विभिन्न ब्रान्चको फोन नम्बर, इमेल एड्रेस, प्रमुखको कार्यालयको नम्बर तपाईँ पाउन सक्नुहुन्छ र यसबाट तपाईँ सिआइटीसँग टिबिएन नम्बर लिन सक्नुहुन्छ फोन गरेर। र यसरी तपाईँ कन्ट्याक्ट गरेर कुनै संस्थाको व्यक्तिगत बिमाको पैसा गडबड भएको छ, पाइएको छैन, त्यो कम्प्लेन गरेर तपाईँ सच्याउन सक्नुहुन्छ। हस्त, धन्यवाद।